तारा एयरको पोखरा जोमसोम उडान एक सातालाई स्थगित। डोटीमा भरुवा बन्दुक सहित 4 जना पक्राउ। धरानको सुधार केन्द्रमा एकजनाको मृत्यु। पोखरामा छोरीको हत्या गरी आमाद्वारा आत्महत्या। किशोरीलाई करणी गरेको अभियोगमा एकजना पक्राउ। माओवादीबाट बागी उम्मेदवारी दिएर जितेका केसी पार्टीमै फर्किए। नक्कली बिल बनाउने संस्थाका अध्यक्ष र सामाजिक परिचालक विरुद्ध मुद्दा दायर। तारा विमान दुर्घटनामा ज्यान गुमाएका धनुषाका 7 जनाको स्वयम्भूमा अन्त्येष्टि। श्रीमतीलाई औषधि किन्न हिँडेका पुरुष इनारमा मृत भेटिए। तामाकोशी बगरमा सडेको अवस्थामा पुरुषको शव। साउदी कच्चा तेलको उत्पादन बढाउन तयार। विश्व बजारमा मूल्यमा गिरावट। आजबाट मधेस प्रदेश सभाको 9 अधिवेशन। शोक प्रस्ताव पेश हुँदै निर्मला पन्त हत्या प्रकरणको अनुसन्धान प्राथमिकतामा छ, आइजिपी सिंहको भनाई। सम्पत्ति शुद्धिकरणको पत्र बुझेपछि सोनिया गान्धी ओछ्यानमा। ठगी गरेको भन्दै दराज विरुद्ध पत्रकार गजेन्द्र बुढाथोकीले दिए उजुरी। पुटिनले बोलाए सेनेगलका राष्ट्रपतिलाई। मेयर बालेनले रियालिटी सो नेफपको श्रीपेज नछोड्ने। पल शाहको मुद्दाबारे उच्च अदालतमा बहस चल्दै राप्रपाले भन्यो, राजा अभिभावक रहने गरी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। डडेलधुरा अस्पतालमा उपचाररत बालिकाको मृत्युपछि तनाव। राप्रपाले महँगी र भ्रष्टाचार विरुद्ध आन्दोलन गर्ने ज्ञानेन्द्र शाहीलाई सदस्यको जिम्मेवारी। गृहमन्त्री बालकृष्ण खानको निर्देशनमा मर्यादा क्रममा हेरफेर गर्ने तयारी। पहिलो पटक शिक्षकलाई पनि राखिने। म्युजिक नेपालको युट्युब च्यानल ह्याक। पूर्व राजा वीरेन्द्र शाहको शालिग राख्ने विषयमा विवाद हुँदा नेपालगञ्जमा 10 राउन्ड हवाई फायर। आजदेखि भारतमा बिजुली निर्यात सुरु। उत्पादन बढेर 1300 मेगावट। बजेट थप आर्थिक सङ्कट निम्त्याउने किसिमको रहेको प्रदीप ग्यावालीको भनाई। नमस्कार दर्शकवृन्दहरू, रांगरिसा संचारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज मिति विक्रम सम्वत 2079 जेठ 20 गते शुक्रबार। आज दिनभर चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा भिडियोलाई हेरिरहनु भएको छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव सत्य अनि ताजा समाचार हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला।
समाचारको सुरुमा पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य 10 रुपैयाँले घट्यो। सरकारले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 10 रुपैयाँका दरले घटाएको छ। मन्त्रीपरिषदको जेठ 10 गतेको बैठकले पेट्रोलियम पदार्थमा लगाइँदै आएको कर समायोजन गरेर मूल्य घटाउने निर्णय गरेको थियो। त्यसका आधारमा अर्थ मन्त्रालय तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको निर्णय अनुसार नेपाल आयल निगमले मूल्य घटाएको हो। आज राति 12 बजेदेखि लागू हुने गरी प्रति लिटर 10 रुपैयाँका दरले मूल्य घटाएको निगमका प्रवक्ता पुष्कर कार्कीले जनाएका छन्। अब पेट्रोल प्रति लिटर 170, डिजल र मट्टीतेल प्रति लिटर 153 तय भएको छ।
त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। गृहमन्त्री बालकृष्ण खानको निर्देशनमा मर्यादा क्रममा हेरफेर गर्ने तयारी, पहिलो पटक शिक्षकलाई पनि राखिने। सरकारले मर्यादा क्रममा हेरफेर गर्ने भएको छ। गृहमन्त्री बालकृष्ण खानको निर्देशनमा मर्यादा क्रममा हेरफेर गर्न लागि हो। बहालवाला राष्ट्रपति र उपराष्ट्रपतिलाई मर्यादा क्रममा पहिलो र दोस्रो स्थानमा राखिएको छ। यसैगरी मर्यादा क्रमको तेस्रो स्थानमा प्रधानमन्त्री र चौथोमा प्रधान न्यायाधीश, पाँचौंमा प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्षलाई राखिएको छ। मर्यादाको छैटौं स्थानमा पूर्व राष्ट्रपति र पूर्व राजालाई राखिएको छ। हेरफेर गरिएको मर्यादा क्रममा पहिलो पटक शिक्षकहरूलाई पनि समावेश गरिएको छ। यसैगरी प्रदेश सभा सचिवालयमा कार्यरत कर्मचारीलाई पनि पहिलो पटक मर्यादा क्रममा राखिएको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। म्युजिक नेपालको युट्युब च्यानल ह्याक। म्युजिक नेपालको युट्युब च्यानल ह्याक भएको छ। च्यानल ह्याक गरेपछि उक्त च्यानलको नाम परिवर्तन गरी टेस्ला लाइभ राखिएको छ। आफ्नो च्यानल पूर्ण रूपमा फिर्ता ल्याउन म्युजिक नेपालले कोसिस गरिरहेको छ। उक्त च्यानलमा अहिलेसम्म 69 लाख बढी सब्सक्राइबर रहेका छन्। म्युजिक नेपाल च्यानलमा नेपाली गीत सङ्गीतहरू राखिँदै आएको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। पूर्व राजा वीरेन्द्र शाहको शालिग राख्ने विषयमा विवाद हुँदा नेपालगञ्जमा 10 राउन्ड हवाई फायर।
पूर्व राजा वीरेन्द्र शाहको शालिग राख्ने विषयमा विवाद हुँदा बाँकेको नेपालगञ्जमा गोली चलेको छ। बलपूर्वक शालिग राख्न खोजेपछि प्रहरीले शालिग हटाएको थियो। त्यसक्रममा प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गा मुढा गरेका थिए। स्थिति नियन्त्रण बाहिर जान थालेपछि 10 राउन्ड हवाई फायर गरिएको हो। शालिग राख्न आएका समूहको ढुङ्गा मुढाबाट केही प्रहरी घाइते भएका छन्। झडप भएपछि सो स्थानमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। आजदेखि भारतमा बिजुली निर्यात सुरु, उत्पादन बढेर 1300 मेगावट। नेपाल विद्युत प्राधिकरणले भारततर्फ बिजुली निर्यात सुरु गरेको छ। नेपालले आजदेखि भारतमा बिजुली निर्यात सुरु गरेको हो। आन्तरिक उत्पादनले माग धान्दै बढी हुन थालेपछि निर्यात सुरु गरिएको हो। हाल नेपालको उत्पादन बढेर 1300 मेगावटसम्म पुगेको छ। पछिल्लो समय निरन्तर वर्षा भएपछि नेपालको उत्पादन बढेको प्राधिकरणले जनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। बजेट थप आर्थिक सङ्कट निम्त्याउने किसिमको रहेको प्रदीप ग्यावालीको भनाई। एमालेका सांसद प्रदीप ग्यावालीले सांसदमा छलफल भइरहेको आगामी आर्थिक वर्षको बजेट थप आर्थिक सङ्कट निम्त्याउने किसिमको रहेको बताएका छन्। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफलमा सहभागी हुँदै उनले बजेटले आर्थिक स्थिरता भन्दा पनि थप सङ्कटको पुनरुत्पादन गर्ने दावी गरेका छन्। बजेटले उत्पादन वृद्धि गर्न नसक्ने हुँदा सरकारी कोषमा पैसा नहुने भन्दै ग्यावालीले व्यापार घाटा पनि घटाउन नसक्ने जिकिर गरे। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। पोखरामा छोरीको हत्या गरी आमाद्वारा आत्महत्या। पोखरामा बुधबार एक महिला र एक बालिका मृत अवस्थामा भेटिएका छन्। पोखराको सृजना चोकमा उनीहरू मृत अवस्थामा फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार महिला कोठाभित्र पंखामा झुन्डिएको र बालिका घाँटीमा सल बाँधिएको अवस्थामा भेटिएका हुन्। मृत अवस्थामा भेटिएकाहरू चितवनको रत्ननगर नगरपालिकाकी 40 वर्षीय महिला सुशीला शर्मा खतिवडा र 7 वर्षकी बालिका सोनिका रहेका छन्। कास्की प्रहरी प्रवक्ता सुन्दर तिवारीका अनुसार बालिकाको हत्या गरी महिलाले आत्महत्या गरेको आशंका छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। सम्पत्ति शुद्धिकरणको पत्र बुझेपछि सोनिया गान्धी ओछ्यानमा। कंग्रेसकी अध्यक्ष सोनिया गान्धीलाई कोरोना संक्रमण भएको छ। कोरोना लागेको पुष्टि भएसँगै उनी आइसोलेसनमा बसेकी छन्। कंग्रेस अध्यक्ष सोनिया गान्धीलाई कोभिड-19 भएको छ, पार्टीका वरिष्ठ नेता तथा प्रवक्ता रणदीप सिंहले भने। गान्धीलाई हल्का ज्वरो र रुगाखोकी लागेको प्रवक्ता सिंहले बताएका छन्। हिजो मात्र सम्पत्ति शुद्धिकरण मुद्दामा अध्यक्ष गान्धी र पार्टी नेता तथा छोरा राहुल गान्धीलाई भ्रष्टाचार विरुद्धको निकाय इन्फोर्समेन्ट डाइरेक्टोरेटले आगामी बुधबार उपस्थित हुन आदेश दिएको थियो। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। ठगी गरेको भन्दै दराज विरुद्ध पत्रकार गजेन्द्र बुढाथोकीले दिए उजुरी। वरिष्ठ आर्थिक पत्रकार गजेन्द्र बुढाथोकीले दराज अनलाइन विरुद्ध उजुरी दिएका छन्। ई कमर्स कम्पनी दराजबाट सामान खरिद गर्दा ठगिएको भन्दै उनले उजुरी दिएका हुन्। पत्रकार बुढाथोकीले उपभोक्ता संरक्षण ऐन 2075 को दफा 14, 18 र 36 बमोजिम कारबाही माग गर्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा निवेदन दिएका हुन्। उनले दराजबाट मिक्सर ग्राइन्डर सेट अर्डर गरेका थिए। उक्त उत्पादन आफ्नो मेसिन अनुकूल नभएका कारण 17 मे 2022 का दिन दराजले पठाएको प्याक फिर्ता गरेका थिए। फिर्ता गरेको र पैसा फिर्ता नगरेपछि 25 मे 2022 का दिन इमेल गरेका थिए। दराजले इमेलमा 1 जुन 2022 सम्म पैसा फिर्ता गर्ने रिप्लाई गरेको थियो। उनले अहिलेसम्म पैसा फिर्ता नगरी ठगी गरेका कारण उजुरी गर्नु परेको बताएका छन्। कम्पनीको नियम अनुसार 72 घण्टाभित्र रकम फिर्ता गर्ने भन्ने नियम समेत उल्लङ्घन भएको उनको भनाइ छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। मेयर बालेनले रियालिटी सो नेफपको श्रीपेज नछोड्ने। काठमाडौँका मेयर बालेन शाहले रियालिटी सोमा निर्णायकको भूमिकालाई निरन्तरता दिने बताएका छन्। काठमाडौँको मेयरमा निर्वाचित भएपछि पनि बालेनले र्याप गायनमा आधारित नेफपको श्रीपेज रियालिटी सोमा निर्णायक भूमिकामा निरन्तरता दिएको सोका निर्देशक निकेश खड्काले जानकारी दिए। उनले बालेन कार्यालयको काममा निकै व्यस्त भए तापनि सो निर्णायकको भूमिकालाई निरन्तरता दिएको बताए।
बालेन मेयरका रूपमा निकै व्यस्त हुनुहुन्छ। उनले भने आफ्नो कामको चटारोबाट केही घण्टा फुर्सद निकालेर सोको जजको भूमिका निर्वाह गर्नुभएको छ। उहाँ मेयर भइकन पनि एउटा एपिसोड छायाङ्कन गरिएको प्रसारण गरिसकेको बताए। बालेनको व्यस्ततालाई ख्याल गर्दै सुटिङको समय सजिलो हुने गरी निर्धारण गरिएको उनले बताए। उनले कार्यक्रमको एग्रिमेन्ट अनुसार नै बालेन निर्णायकको रूपमा निरन्तरता भएको बताएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, पल शाहको मुद्दाबारे उच्च अदालतमा बहस चल्दै। बलात्कार आरोपमा मुद्दा खेपिरहेका अभिनेता पल शाहको साधारण तारिक माग सम्बन्धी निवेदनमा उच्च अदालतमा बहस सुरु भएको छ। न्यायाधीश द्वय ज्वाल शुक्ल र श्रीधार कुमारी पुडासैनीको संयुक्त इजलासमा दुवैतर्फका वकिलहरूले बहस गरिरहेका छन्। पल शाहको 5 जना र प्रतिवादीको तर्फबाट 2 जना वकिलले बहस गर्दैछन्। उच्च अदालत पोखरामा शाहको तर्फबाट वकिलहरूले निवेदन दिएका थिए। 11 फागुनमा शाहले अदालतमा आत्मसमर्पण गरेका थिए। 10 चैतमा उनलाई पूर्वपक्षका लागि जिल्ला अदालतले जेल चलान गरेको थियो। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, डडेलधुरा अस्पतालमा उपचाररत बालिकाको मृत्युपछि तनाव। डडेलधुरा अस्पतालमा एक बालिकाको मृत्यु भएको छ। अस्पतालमा उपचाररत बालिकाको डाक्टरको लापरवाहीका कारण मृत्यु भएको भन्दै आफन्तहरू आक्रोशित भएका छन्। डडेलधुराको भागेश्वर गाउँपालिका 5 का प्रकाश थापा मगरकी 5 वर्षीय छोरी यनुषा थापा मगरको मृत्यु भएको हो। बिहिबार बिहान 5 बजे निमोनियाको आशंकामा अस्पताल भर्ना भएकी थापा मगरको करिब 7 बजे मृत्यु भएको हो। बिरामी बालिकालाई अस्पताल पुर्याएको 3 घण्टासम्म डाक्टरले नहेरिदिएपछि बालिकाको मृत्यु भएको आफन्तको आरोप छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, राप्रपाले महँगी र भ्रष्टाचारी विरुद्ध आन्दोलन गर्ने ज्ञानेन्द्र शाहीलाई सदस्यको जिम्मेवारी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा केन्द्रीय कार्य समिति बैठकले महँगी र भ्रष्टाचार विरुद्ध आन्दोलन गर्ने निर्णय गरेको छ। जनजीविकाका सवालमा आन्दोलन गर्न बुद्धिमान तामाङको संयोजकत्वमा परिचालन समिति गठन गरिएको छ। समितिमा धवल शमशेर राणा, कुन्ती कुमारी शाही, गोपाल दाहाल, ज्ञानेन्द्र शाही सदस्य रहेका छन्। बैठकले भदौ मसान्तभित्र सबै जनवर्गीय संगठनहरूको महाधिवेशन सम्पन्न गर्ने गरी कार्ययोजना तयार गर्न संगठन विभागलाई जिम्मेवारी दिएको छ। स्थानीय तह चुनावमा दुई दुई गठबन्धनका बावजुद राप्रपाले एक्लै पाएको मतले पार्टी उत्साहित भएको जनाइएको छ।
राजनीतिक संसारको खबर बुलेटिन आजलाई यति नै। जाँदा जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू।
तारा एयरको पोखरा जोमसोम उडान एक सातालाई स्थगित। डोटीमा भरुवा बन्दुक सहित 4 जना पक्राउ। धरानको सुधार केन्द्रमा एकजनाको मृत्यु। पोखरामा छोरीको हत्या गरी आमाद्वारा आत्महत्या। किशोरीलाई करणी गरेको अभियोगमा एकजना पक्राउ। माओवादीबाट बागी उम्मेदवारी दिएर जितेका केसी पार्टीमै फर्किए। नक्कली बिल बनाउने संस्थाका अध्यक्ष र सामाजिक परिचालक विरुद्ध मुद्दा दायर। तारा विमान दुर्घटनामा ज्यान गुमाएका धनुषाका 7 जनाको स्वयम्भूमा अन्त्येष्टि। श्रीमतीलाई औषधि किन्न हिँडेका पुरुष इनारमा मृत भेटिए। तामाकोशी बगरमा सडेको अवस्थामा पुरुषको शव। साउदी कच्चा तेलको उत्पादन बढाउन तयार। विश्व बजारमा मूल्यमा गिरावट। आजबाट मधेस प्रदेश सभाको 9औं अधिवेशन। शोक प्रस्ताव पेश हुँदै निर्मला पन्त हत्या प्रकरणको अनुसन्धान प्राथमिकतामा छ, आइजिपी सिंहको भनाई। सम्पत्ति शुद्धिकरणको पत्र बुझेपछि सोनिया गान्धी ओछ्यानमा। ठगी गरेको भन्दै दराज विरुद्ध पत्रकार गजेन्द्र बुढाथोकीले दिए उजुरी। पुटिनले बोलाए सेनेगलका राष्ट्रपतिलाई। मेयर बालेनले रियालिटी सो नेफपको श्रीपेज नछोड्ने। पल शाहको मुद्दाबारे उच्च अदालतमा बहस चल्दै राप्रपाले भन्यो, राजा अभिभावक रहने गरी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। डडेलधुरा अस्पतालमा उपचाररत बालिकाको मृत्युपछि तनाव। राप्रपाले महँगी र भ्रष्टाचार विरुद्ध आन्दोलन गर्ने ज्ञानेन्द्र शाहीलाई सदस्यको जिम्मेवारी। गृहमन्त्री बालकृष्ण खानको निर्देशनमा मर्यादा क्रममा हेरफेर गर्ने तयारी। पहिलो पटक शिक्षकलाई पनि राखिने। म्युजिक नेपालको युट्युब च्यानल ह्याक। पूर्व राजा वीरेन्द्र शाहको शालिग राख्ने विषयमा विवाद हुँदा नेपालगञ्जमा 10 राउन्ड हवाई फायर। आजदेखि भारतमा बिजुली निर्यात सुरु। उत्पादन बढेर 1300 मेगावट। बजेट थप आर्थिक सङ्कट निम्त्याउने किसिमको रहेको प्रदीप ग्यावालीको भनाई।